शिक्षक सेवा आयोग निम्नमाध्यमिक तह अध्यापन अनुमति पत्र लाइसेन्स मोडेल सेट 2 को समाधान। विगतमा पनि हामीले लाइसेन्सको तयारी गराएका थियौँ र धेरै साथीहरू चाहिँ पास पनि हुनुभएको थियो। यसपालि पनि हामीले शिक्षक सेवा आयोगको निम्नमाध्यमिक तहको लाइसेन्सको तयारी स्वरूप भिडियोहरू दैनिक रूपमा लिएर आएका छौँ। आज मोडेल सेट 2 रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनुहोला। हामीले वर्षेनी शिक्षक सेवा आयोगको निम्नमाध्यमिक तहको लाइसेन्सको निःशुल्क रूपमा तयारी गराउँदै आएका छौँ। त्यही भएर हामीले चाहिँ प्रश्नमै उत्तर पनि राखिदिएका छौँ। भिडियो लामो हुन्छ समाधान गर्दाखेरि, त्यही भएर चाहिँ हामीले यो गरेका छौँ। तपाईँहरूले उत्तर कतिवटा मिल्यो चेक गर्दै जानुहोला। मङ्सिर 20 गतेको लागि चाहिँ महत्त्वपूर्ण प्रश्नहरू समाधान गरेका छौँ। प्रश्न नम्बर 1, आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकार सूचीभित्र राखिएको छ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी सङ्घ र प्रदेश, अप्सन डी स्थानीय तह। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी स्थानीय तहमा चाहिँ आधारभूत र माध्यमिक शिक्षा राखिएको छ। प्रश्न नम्बर 2, वर्तमान संरचना अनुसार प्राविधिक डिप्लोमा कति वर्षको हुन्छ? अप्सन ए 2 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 4 वर्ष, अप्सन डी 5 वर्ष। वर्तमान संरचना अनुसार प्राविधिक डिप्लोमा कति वर्षको हुन्छ त? एउटा 18 महिने हुन्छ। यो भनेको प्राविधिक डिप्लोमा भनेको 3 वर्षको हुन्छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी 3 वर्ष। प्रश्न नम्बर 3, आधारभूत तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 को नियम 9 मा तलका मध्ये के को व्यवस्था गरिएको छ? अप्सन ए मापदण्डको पालना गर्नुपर्ने, अप्सन बी औपचारिक तथा खुल्ला शिक्षा, अप्सन सी छात्रवृत्ति व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार, अप्सन डी शैक्षिक सामग्री प्रदान गर्ने। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए मापदण्डको पालना गर्नुपर्ने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 4 मा रहेको छ, शिक्षक सेवा आयोगको सचिवको काम कसले गर्दछ? अप्सन ए नेपाल सरकारद्वारा मनोनित व्यक्ति, अप्सन बी शिक्षा मन्त्रालयको सचिव, अप्सन सी शिक्षा मन्त्रालयको सहसचिव, अप्सन डी शिक्षक सेवा आयोगको वरिष्ठ कर्मचारी। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी शिक्षक सेवा आयोगको वरिष्ठ कर्मचारी रहेको छ। यसको सही उत्तर अप्सन डी हुन्छ। प्रश्न नम्बर 5, एउटा पुस्तकालयमा कम्तीमा कति सान्दर्भिक पुस्तकहरू हुनुपर्ने बालमैत्री विद्यालयको मापदण्डमा रहेको छ? अप्सन ए 1000 देखि 4000 सम्म, अप्सन बी 2000 देखि 5000 सम्म, अप्सन सी 1000 देखि 6000 सम्म, अप्सन डी 500 देखि 1500 सम्म। एउटा पुस्तकालयमा कम्तीमा पनि बालमैत्री विद्यालयको मापदण्डमा चाहिँ 500 देखि 1500 सम्म चाहिँ पुस्तकहरू रहनुपर्ने मापदण्ड रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन डी 500 देखि 1500 सम्म। प्रश्न नम्बर 6, संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय शिक्षा हेर्ने निकाय तलको मध्ये कुन हो? संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय शिक्षा हेर्ने निकाय कुन हो? Option A UNESCO, option B UNICEF, option D C UNFPA, option D माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए युनेस्को। युनेस्को चाहिँ संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय शिक्षा हेर्ने एक निकाय युनेस्को रहेको छ। प्रश्न नम्बर 7, विद्यालय जाने उमेर भन्नाले मानव विकासको कुन अवस्थालाई जनाउँछ? विद्यालय जाने उमेर भन्नाले मानव विकासको कुन अवस्थालाई जनाउँछ? अप्सन ए किशोरावस्था, अप्सन बी यौवनावस्था, अप्सन सी उत्तर बाल्य अवस्था, अप्सन डी पूर्व बाल्य अवस्था। विद्यालय जाने उमेर भन्नाले मानव विकासको कुन अवस्थालाई जनाउँछ? किशोरावस्था, यौवनावस्था, उत्तर बाल्य अवस्था, पूर्व बाल्य अवस्था। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी उत्तर बाल्य अवस्थालाई जनाउँछ। प्रश्न नम्बर 8, भोक, निन्द्रा, प्रेम, क्रोध आदि कस्ता प्रकारका उत्प्रेरणाहरू हुन्? भोक, निन्द्रा, प्रेम, क्रोध आदि कस्ता प्रकारका उत्प्रेरणाहरू हुन्? अप्सन ए आर्जित, अप्सन बी जन्मजात, अप्सन सी प्राकृतिक, अप्सन डी माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी जन्मजात। भोक, निन्द्रा, प्रेम, क्रोध भनेको यो जन्मजात देखा पर्छ, जन्मजात नै हो, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी जन्मजात रहेको छ। भोक जन्मदाखेरि नै लाग्छ, निन्द्रा पनि लाग्छ, प्रेम पनि हुन्छ, क्रोधहरू रिसहरू पनि उठ्छ। यो चाहिँ जन्मजातदेखि नै आएका उत्प्रेरणाहरू हुन्। प्रश्न नम्बर 9, एलिजाबेथ बी हर्लकको अनुसार मानव विकासमा जन्मपूर्वको अवस्थालाई कति भागमा विभाजन गरिएको छ? Option A 5, option B 4, option C 3, option D 2। यसको सही उत्तर हुन्छ अप्सन सी 3 भागमा चाहिँ बाँडिएको छ। प्रश्न नम्बर 10, मानव विकास अध्ययन गर्ने लम्बे पद्धतिका फाइदामा तलको कुन समावेश हुँदैन? अप्सन ए प्रत्येक बालकको विकासको विश्लेषण गर्न सहयोग, वृद्धि अध्ययन गर्न सहयोग गर्ने। अप्सन बी बालकको क्रमिक अध्ययन गर्ने। अप्सन सी खर्चिलो नहुने। अप्सन डी संस्कृति एवं वातावरणले व्यवहार एवं व्यक्तित्वमा परेको असर अध्ययन गर्ने अवसर दिन्छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी खर्चिलो नहुने चाहिँ रहेको छ। फाइदामा तलको कुन पर्दैन त? अप्सन सी चाहिँ पर्दैन। प्रश्न नम्बर 11, विद्यालय शिक्षाको विकासमा सामाजिक संस्थाले अवलम्बन गर्ने रणनीति तलको मध्ये कुन होइन? अप्सन ए सहयोगी भूमिका, अप्सन बी पूरकको भूमिका, अप्सन सी प्रतिस्पर्धीको भूमिका, अप्सन डी माथिका सबै। सामाजिक संस्थाले विद्यालय शिक्षाको विकासमा सामाजिक संस्थाले अवलम्बन गर्ने रणनीति तलमध्ये कुन होइन? सहयोगी भूमिका गर्नुपर्छ, पूरकको भूमिका गर्नुपर्छ, माथिका सबै भनेपछि भएन। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी प्रतिस्पर्धीको भूमिका चाहिँ होइन। प्रश्न नम्बर 12, शिक्षकलाई शिक्षण सिकाइमा उत्प्रेरित गर्ने सुपरिवेक्षण तलको मध्ये कुन हो? अप्सन ए आधिकारिक सुपरिवेक्षण, अप्सन बी प्रेरणात्मक सुपरिवेक्षण, अप्सन सी सुधारात्मक सुपरिवेक्षण, अप्सन डी उपचारात्मक सुपरिवेक्षण। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी प्रेरणात्मक सुपरिवेक्षण। प्रश्न नम्बर 13, सुपरिवेक्षणको मनोवैज्ञानिक गुण तलको मध्ये कुन हो? अप्सन ए स्वतपूर्णता, अप्सन बी पर्याप्तता विधि, अप्सन सी स्पष्टता, अप्सन डी उत्प्रेरणा सम्बन्धी ज्ञान। यसको सही उत्तर हुन्छ अप्सन डी उत्प्रेरणा सम्बन्धी ज्ञान। प्रश्न नम्बर 14, सिकाइ सङ्गठनका विषय क्षेत्रको क्रम तलको मध्ये कुन हो? अप्सन ए वैयक्तिक दक्षता, मानसिक नमुना, समूह सिकाइ, दृष्टिकोणको निर्माण र पद्धतिगत चिन्तन। अप्सन बी वैयक्तिक दक्षता, समूह सिकाइ, मानसिक नमुना, दृष्टिकोणको निर्माण र पद्धतिगत चिन्तन। अप्सन सी वैयक्तिक दक्षता, मानसिक नमुना, दृष्टिकोणको निर्माण, समूह सिकाइ र पद्धतिगत चिन्तन। अप्सन डी वैयक्तिक दक्षता, दृष्टिकोणको निर्माण, मानसिक नमुना, समूह सिकाइ र पद्धतिगत चिन्तन। सिकाइ सङ्गठन विषय क्रम तलको मध्ये कुन हो? वैयक्तिक दक्षता हुनु पर्यो, मानसिक नमुना नि हुनु पर्यो, दृष्टिकोणको निर्माण हुनु पर्यो, अनि समूह पहिला बौद्धिक क्षमता हुनु पर्यो, मानिसहरूको एउटा समूह पनि हुनु पर्यो, अनि त्यस समूहले दृष्टिकोणको निर्माण गर्नु पर्यो, अनि समूह सिकाइ र पद्धतिगत चिन्तन पनि हुनु पर्यो। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 15, गुणस्तरीय शिक्षाका लागि शिक्षकलाई कस्तो व्यक्तिका रूपमा विकास गर्न प्रस्ताव गरिएको छ? अप्सन ए सूचना प्रभावकर्ता प्रबन्धनकर्ता, अप्सन बी विद्यार्थीसँग सहकार्य गरी सिक्ने, अप्सन सी सिकाइ संस्कृतिको खुल्ला वातावरण सृजनकर्ता, अप्सन डी माथिका सबै। गुणस्तरीय शिक्षाका लागि त सूचना शिक्षकले सूचना प्रभावकर्ता नै हुनु पर्यो, प्रबन्धनकर्ता पनि हुनु पर्यो, सूचना आदान प्रदान गर्न सक्ने खालको हुनु पर्यो, विद्यार्थीसँग सहकार्य गरी सिक्ने खालको पनि हुनु पर्यो र सिकाइ संस्कृतिको खुल्ला वातावरण सृजनाकर्ता नै हुनु पर्यो। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 16, कति कक्षामाथि विषयगत शिक्षण लागू गरिनेछ? Option A 1, option B 7, option C 5, option D 4। विषयगत शिक्षण 4 कक्षामाथि। प्रश्न नम्बर 17, विद्यालय शिक्षाको सफल कार्यान्वयनको प्रमुख जिम्मेवार व्यक्ति शिक्षक बनाउन कस्तो नीति ल्याइएको छ? अप्सन ए शिक्षण पेसालाई सम्मानित एवं मर्यादित पेसाका रूपमा विकसित गरिनेछ। अप्सन 2मा रहेको छ शिक्षकको योग्यता अभिवृद्धि गरिनेछ। अप्सन 3मा रहेको छ शिक्षक तालिमलाई प्रयोगमुखी व्यवहारिक बनाइनेछ। अप्सन 4मा रहेको छ शिक्षण अध्यापन अनुमति पत्रको व्यवस्थालाई गुणस्तरीय बनाई अनिवार्य गरिनेछ। अप्सन ए 2 ठिक, अप्सन बी 4 ठिक, अप्सन सी 1 ठिक, अप्सन डी सबै ठिक छन्। विद्यालय शिक्षाको सफल कार्यान्वयनको प्रमुख जिम्मेवार व्यक्ति शिक्षक बनाउन कस्तो नीति ल्याएको छ? शिक्षण पेसालाई सम्मानित एवं मर्यादित पेसाको रूपमा विकसित गरिनेछ, यो राम्रो रहेको छ। शिक्षकको योग्यता अभिवृद्धि गरिनेछ, शिक्षकको योग्यता चाहिन्छ। शिक्षक तालिमलाई प्रयोगमुखी व्यवहारिक पनि बनाउनुपर्छ। शिक्षण अध्यापन अनुमति पत्रको व्यवस्थालाई गुणस्तरीय बनाई अनिवार्य गरिनेछ। यो अहिले तपाईँहरूलाई गरिरहेको छ, तपाईँहरूले त्यसैको लागि शिक्षण अध्यापन अनुमति पत्रको परीक्षा दिँदै हुनुहुन्छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै ठिक छन् चाहिँ यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 18, विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाईको अभिलेख सम्बन्धी व्यवस्थाका बारेमा कुन कुरा उल्लेख छ?
अप्सन ए विद्यालयमा आएका सबै गुनासो तथा गुनासो सुनवाई कार्य प्रक्रियाको अभिलेख गुनासो सुन्ने शिक्षकले राख्नुपर्नेछ। अप्सन बी गुनासो पेटिका वा अन्य कुनै पनि माध्यमबाट लिखित रूपमा आएका गुनासोको छुट्टै फाइलिङ गर्नुपर्नेछ भने मौखिक रूपमा आएका गुनासालाई एउटा रजिस्टरमा टिपोट गरी अभिलेख राख्नुपर्नेछ। अप्सन सी माथिका दुवै उल्लेख। अप्सन डी माथिका कुनै पनि व्यवस्था रहेको छैन। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी माथिका दुवै उल्लेख रहेको छ। सही उत्तर अप्सन ए बी सबै ठिक छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी माथिका दुवै ठिक। प्रश्न नम्बर 19, विद्यार्थीको क्षमता विकासको लागि शिक्षकको भूमिका तलको मध्ये कुन होइन? अप्सन ए खोजमूलक शिक्षामा जोड, अप्सन बी परामर्शदाताको भूमिका, अप्सन सी शिक्षक केन्द्रित विधि अवलम्बन, अप्सन डी बाल केन्द्रित शिक्षणको प्रयोग। विद्यार्थीको क्षमता विकासको लागि शिक्षकको भूमिका खोजमूलक शिक्षणमा जोड दिनु पर्यो, शिक्षकले पनि परामर्शदाताको रूपमा भूमिका निर्वाह गर्नु पर्यो, बाल केन्द्रित शिक्षणको प्रयोग गर्नु पर्यो, शिक्षक केन्द्रित आफ्नो विधिहरू अवलम्बन गर्यो भने चाहिँ विद्यार्थीहरूले खासै सिक्न चाहिँ जागा नचलाउने हुन्छन्, त्यही भएर शिक्षक केन्द्रित विधि अवलम्बन होइन चाहिँ यो चाहिँ सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 20, नेपालको दीर्घकालीन सोचको रूपान्तरणका प्रमुख सम्भागहरू अन्तर्गत तलको कुन पर्दैन? अप्सन ए बीमा रहेको छ प्रादेशिक तथा स्थानीय अर्थतन्त्र, अप्सन बीमा रहेको छ गुणस्तरीय पर्यटन सेवा, डीमा रहेको छ ठिक छ option A B C D प्रादेशिक, यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै चाहिँ पर्दैन। प्रश्न नम्बर 21, समूह परिचालनको अर्थ तलमध्ये कुन हो? अप्सन ए सामाजिक स्तरमा रूपान्तरण गर्नु, अप्सन बी काममा उतार्नु, अप्सन सी सशक्तिकरण गर्नु, अप्सन डी माथिका सबै। समूह परिचालनको अर्थ तलमध्ये कुन हो त? काममा उतार्नु चाहिँ रहेको छ। प्रश्न नम्बर 22, शिक्षण क्रियाकलापका मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भने त्यसको जड शिक्षक हुन्, के हुन् त? अप्सन ए मुख्य व्यक्तित्व, अप्सन बी सहजकर्ता, अप्सन सी सहयोगी, अप्सन डी सञ्चालनकर्ता। शिक्षण क्रियाकलापमा मुख्य केन्द्रबिन्दु भनेको विद्यार्थी हुन् र त्यसको शिक्षक को हुन् त? सहजकर्ता चाहिँ शिक्षक हुन्। सहजकर्ता चाहिँ शिक्षक हुनु पर्यो, त्यही भएर यसको सही उत्तर अप्सन बी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 23, शिक्षक विद्यार्थी बीचको सुमधुर सम्बन्धको प्रभाव शिक्षण सिकाइमा पर्ने सम्बन्धमा तलका कथनहरूमध्ये कुन कथन उपयुक्त छ? अप्सन ए शिक्षक र विद्यार्थी दुवैको सक्रियता बिना सिकाइ क्रियाकलाप प्रभावकारी हुन सक्दैन। अप्सन बी शिक्षक विद्यार्थीको मार्गदर्शक भविष्यको पथ प्रदर्शक भएकाले आदर्श गुरुबाट विद्यार्थीको जीवन निर्देशित हुन्छ। अप्सन सी विद्यार्थीको व्यक्तिगत रुचिले शिक्षकसँगको व्यवहार निर्दिष्ट गर्छ। अप्सन डी माथिका सबै। शिक्षक विद्यार्थी बीचको सुन्दर सम्बन्धको प्रभाव शिक्षण सिकाइमा पर्ने सम्बन्ध तलका कथनहरू कुन उपयुक्त हुन्छ त? अप्सन सी बी चाहिँ यसको सही उत्तर रहेको छ। शिक्षक विद्यार्थीको मार्गदर्शक भविष्यको पथ प्रदर्शक पनि भएकाले आदर्श गुरुबाट विद्यार्थीको जीवन निर्देशित हुन्छ, त्यही भएर यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 24, विद्यार्थी विद्यार्थी बीचको प्रगाढ सम्बन्धले पार्ने प्रभाव कुन हो? अप्सन ए कक्षा कोठा मैत्रीपूर्ण रमाइलो बन्छ। अप्सन बी शिक्षण सिकाइ प्रक्रियामा सक्रियता बढ्छ। अप्सन सी विद्यालय र कक्षा कोठा व्यवस्थापनमा सघाउ पुग्छ। अप्सन डी माथिका सबै। विद्यार्थी विद्यार्थी बीचको प्रगाढ सम्बन्धले चाहिँ कक्षा कोठा मैत्रीपूर्ण रमाइलो बन्छ, शिक्षण सिकाइ प्रक्रियामा सक्रियता बढ्छ, पक्कै पनि पढौँ पढौँ लाग्छ, विद्यालय र कक्षा कोठा व्यवस्थापनमा सघाउ पुग्छ, त्यही भएर यसको सही उत्तर अप्सन डी माथिका सबै रहेको छ। प्रश्न नम्बर 25, कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन? अप्सन ए कालो पाटी, अप्सन बी फर्निचर व्यवस्थापन, अप्सन सी बसाइ व्यवस्थापन, अप्सन डी पाठ योजना। कालो पाटी त पर्छ कक्षा कोठा व्यवस्थापनमा, फर्निचर व्यवस्थापन पनि पर्छ, बसाइ व्यवस्थापन पनि पर्छ, तर पाठ योजना पर्दैन। यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 26, पुस्तकालयको शाब्दिक अर्थ तलको मध्ये कुन हो? अप्सन ए पुस्तकहरूको भण्डार, अप्सन बी पुस्तकहरूको घर, अप्सन सी पुस्तकहरूको मल, अप्सन डी पुस्तकको मेला। पुस्तकालयको शाब्दिक अर्थ अप्सन बी पुस्तकहरूको घर रहेको छ। पुस्तकै पुस्तकहरू हुन्छ पुस्तकालयमा, त्यही भएर यसको शाब्दिक अर्थ अप्सन बी रहेको छ। प्रश्न नम्बर 27, विद्यालयभित्र वा बाहिरको अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न गर्ने सम्पूर्ण प्रयासलाई नै पाठ्यक्रम भनिन्छ। यो परिभाषा कसले दिएका छन्? अप्सन ए साइलर र अलेक्जेन्डर, अप्सन बी टेलर र कनिङ्गम, अप्सन सी रुसो र फ्रोबेल, अप्सन डी टेलर र कम्बेल। यसको सही उत्तर हुन्छ अप्सन ए साइलर र अलेक्जेन्डर। प्रश्न नम्बर 28, समाजका सरोकारवाला महिला, जातजाति समूह, दलित, अपाङ्गता भएका व्यक्तिहरू, शिक्षक, अभिभावक र मानव अधिकार तथा बाल अधिकार विशेषज्ञहरूको बृहत्तर प्रतिनिधित्व गर्न के को स्थापना गरिनेछ? अप्सन ए पाठ्यक्रम सम्बन्धी सुपरिवेशन तथा अनुगमन प्रक्रिया, अप्सन बी पाठ्यपुस्तकको विकास र निर्माण प्रक्रिया, अप्सन सी पाठ्यक्रम र शैक्षिक सामग्रीको विकास र निर्माण प्रक्रिया, अप्सन डी माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन सी पाठ्यक्रम र शैक्षणिक सामग्रीको विकास र निर्माण प्रक्रिया। प्रश्न नम्बर 29, परियोजना कार्यमा शिक्षकको भूमिका कस्तो हुनुपर्छ? अप्सन ए कक्षा कोठा वा कार्यस्थलमा उपयुक्त वातावरण सिर्जना गर्ने, अप्सन बी शीर्षक चयन र परियोजनाको सामान्य ढाँचा निर्माण गर्ने, अप्सन सी परियोजना कार्यमा आवश्यक सहजीकरण गर्ने, अप्सन डी माथिका सबै। परियोजना कार्यमा शिक्षकको भूमिका कक्षा कोठा वा कार्यस्थलमा उपयुक्त वातावरण सिर्जना गर्नु पर्यो, सहज खालको वातावरण सिर्जना गर्ने, शीर्षक चयन र परियोजनाको सामान्य ढाँचा निर्माण गरिदिने, परियोजना कार्यमा आवश्यक पर्यो भने शिक्षकहरूले चाहिँ सहजीकरण गरिदिनुपर्छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 30, पाठ योजना कसले बनाउँछ? अप्सन ए शिक्षक, अप्सन बी प्राध्यापक, अप्सन सी विद्यालय व्यवस्थापन समिति, अप्सन डी विद्यालय निरीक्षक। पाठ योजना शिक्षकले बनाउँछ, त्यही भएर यसको सही उत्तर अप्सन ए शिक्षक रहेको छ। प्रश्न नम्बर 31, विपद शिक्षाको व्यवस्थापनको प्रमुख जिम्मा कसको हो? विपद व्यवस्थापनको प्रमुख जिम्मा कसको? अप्सन ए प्राध्यापक, अप्सन बी शिक्षक, अप्सन सी अभिभावक, अप्सन डी विद्यार्थी। यसको सही उत्तर हुन्छ अप्सन ए प्राध्यापकको रहेको छ। प्रश्न नम्बर 32, शिक्षण सिकाइ प्रक्रियालाई बाल केन्द्रित बनाई शिक्षक विद्यार्थी बीच राम्रो सम्बन्ध स्थापना गर्न शिक्षकको कस्तो भूमिका रहन्छ? अप्सन ए पथ प्रदर्शक, अप्सन बी सहजकर्ता, अप्सन सी सहयोग र परामर्शदाता, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 33, स्मृति वा प्रत्यायन प्रश्न कुनसँग सम्बन्धित छ? अप्सन ए छोटो उत्तर आउने प्रश्न, अप्सन बी निबन्धात्मक प्रश्न, अप्सन सी बहुवैकल्पिक प्रश्न, अप्सन डी ठिक बेठिक प्रश्न। यसको सही उत्तर हुन्छ छोटो उत्तर आउने प्रश्न चाहिँ स्मृति वा प्रत्यायन हुन्छ, बिर्सिन सकिँदैन, त्यही भएर सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 34, अनुमान गर्न सकिने अवगुण नभएको प्रश्न कुन चाहिँ हो? अप्सन ए जोडा मिलाउने प्रश्न, अप्सन बी बहुवैकल्पिक प्रश्न, अप्सन सी ठिक बेठिक प्रश्न, अप्सन डी खाली ठाउँ भर्ने प्रश्न। यसको सही उत्तर हुन्छ अप्सन डी खाली ठाउँ भर्ने प्रश्न चाहिँ अनुमान गर्न सकिने अवगुण नभएको प्रश्न रहेको छ। प्रश्न नम्बर 35, अक्षराङ्क भन्नाले के बुझिन्छ? अप्सन ए सिकाइ स्तरलाई अक्षरमा गर्ने प्रस्तुति, अप्सन बी प्राप्त प्रतिशतलाई अक्षरमा रूपान्तरण, अप्सन सी सिकाइ उपलब्धिमा आधारित मूल्याङ्कन, अप्सन डी प्राप्त अङ्कलाई अक्षरमा परिवर्तन भनेको चाहिँ प्राप्त अङ्कलाई अक्षरमा परिवर्तन गर्नु भनेको अक्षराङ्क रहेको छ। प्रश्न नम्बर 36, विषयगत परीक्षाको अङ्कन विधि कुन होइन? अप्सन ए वाञ्छित उत्तरको उपरेखा परियोजना तयार गर्ने, अप्सन बी बुँदा अङ्कलन विधि, अप्सन सी श्रेणी मापन विधि, अप्सन डी नमुना उत्तरपत्र। विषयगत परीक्षाको अङ्कन विधि कुन हो? नमुना उत्तर पत्र। सो सही अप्सन डी रहेको छ। प्रश्न नम्बर 37, अन्दाजको लागि सजाय हुने परीक्षा कुन हो? अप्सन ए वस्तुगत प्रश्न, अप्सन बी छोटो उत्तर आउने प्रश्न, अप्सन सी सारांश उल्लेखमा प्रश्न, अप्सन डी सङ्ग्रहात्मक प्रश्न। अन्दाजको लागि सजाय हुने परीक्षा वस्तुगत प्रश्न रहेको छ। यसको सही अप्सन ए हुन्छ। प्रश्न नम्बर 38, कार्यमूलक अनुसन्धान कुन अनुसन्धानसँग सम्बन्धित छ? अप्सन ए आधारभूत अनुसन्धान, अप्सन बी अनुभवजन्य अनुसन्धान, अप्सन सी प्रयोगात्मक अनुसन्धान, अप्सन डी प्रायोगिक अनुसन्धान। यसको सही उत्तर हुन्छ अप्सन डी प्रायोगिक अनुसन्धानसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 39, कार्यमूलक अनुसन्धानसँग सम्बन्धित सकारात्मक पक्ष फाइदा कुन हो? अप्सन ए शिक्षण र अनुसन्धान सँगसँगै हुँदा कार्यबोझ बढ्छ, अप्सन बी अनुसन्धानको विश्वसनीयता र प्रमाणिकता कमजोर हुन सक्छ, अप्सन सी शैक्षिक कार्यक्रमलाई सुधार गर्ने अब आधार प्रदान गर्छ, अप्सन डी अनुसन्धानको निष्कर्ष। यसको सही उत्तर हुन्छ अप्सन सी शैक्षिक कार्यक्रमलाई सुधार गर्ने आधार प्रदान गर्दछ। प्रश्न नम्बर 40, कक्षा कोठामा मात्र सीमित हुन्छ शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्ग कुन हो? अप्सन ए खोजमूलक अनुसन्धान, अप्सन बी कार्यमूलक अनुसन्धान, अप्सन सी आधारभूत अनुसन्धान, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन बी कार्यमूलक अनुसन्धान। कक्षा कोठामा मात्र सीमित हुने शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्ग कुन हो त? कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 41, शिक्षण सिकाइ प्रक्रियामा आइपर्ने सञ्चारको भौतिक अवरोधमा तलको मध्ये कुन पर्दैन? अप्सन ए दूरी, अप्सन बी वैयक्तिक कमजोरी, अप्सन सी हल्ला, अप्सन डी भौतिक सुविधाको कठिनाइ। शिक्षण सिकाइ प्रक्रियामा आइपर्ने सञ्चारको भौतिक अवरोधमा दूरी पर्छ, हल्ला नि पर्छ, भौतिक सुविधाको कठिनाइ पनि पर्छ, त्यही भएर यसको सही उत्तर हुन्छ वैयक्तिक कमजोरी चाहिँ पर्दैन। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 42, एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली विकास गरी नागरिकका सबै प्रकारका सूचना र विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गर्ने तथा यसलाई राज्यबाट उपलब्धि हुने सेवा सुविधा र राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने नीति संविधानको कुन नीति अन्तर्गत उल्लेख छ? अप्सन ए सूचना तथा सञ्चार नीति, अप्सन बी विकास नीति, अप्सन सी नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति, अप्सन डी पर्यटन सम्बन्धी नीति। यसको सही उत्तर हुन्छ अप्सन बी विकास नीति। प्रश्न नम्बर 43, पेजको पुस्तक हुन्छ भने पातको के हुन्छ? अप्सन ए जङ्गल, अप्सन बी जरा, अप्सन सी रातो, अप्सन डी रुख। पेजको पुस्तक हुन्छ, पातको रुख हुन्छ। यसको सही उत्तर अप्सन डी रहेको छ। यदि 44मा रहेको छ, यदि ए बराबर 1 एलओटी बराबर 47 भए एमएटी कति हुन्छ?
जोडेको छ। यसको सही उत्तर हुन्छ अप्सन सी 34 रहेको छ। ए बराबर 1, यल भनेको यो चाहिँ जोडेको हुन्छ, यल ओटीलाई जोड्दा 47 भए एमएटी को कति हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन सी 34 हुन्छ। प्रश्न नम्बर 45, 2 6 12 20 30 42 कति हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन बी 51 हुन्छ। 2 3 6, 6 दुना 12, 51 नै हुन्छ। प्रश्न नम्बर 46, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षकको पेसागत विकासका कार्यक्रम अन्तर्गत कुन पर्दैन? अप्सन ए शिक्षक तालिम, अप्सन बी कार्यमूलक अध्ययन, अप्सन सी स्व प्रयत्नमा आधारित सिकाइ, अप्सन डी अनुभव आदान प्रदानका कार्यक्रम। यसको सही उत्तर हुन्छ अप्सन बी कार्यमूलक अध्ययन। प्रश्न नम्बर 47, तलका मध्ये कुन चाहिँ अनुसन्धानका लागि सङ्कलन गरिने तथ्याङ्कको प्राथमिक स्रोत अन्तर्गत पर्दछ? अप्सन ए पत्र पत्रिका, अप्सन बी प्रकाशित प्रतिवेदन, अप्सन सी प्रश्नावली, अप्सन डी अभिलेख। अनुसन्धानका लागि सङ्कलन गरिने तथ्याङ्कको प्राथमिक स्रोत कुन पर्छ? अन्तर्वार्ता जस्तै हो, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन सी प्रश्नावली चाहिँ पर्छ। यो पत्र पत्रिका, प्रकाशित प्रतिवेदन, यो अभिलेखहरू चाहिँ द्वितीय स्रोतमा पर्छन्। प्रश्न 48, the web page code is written using? Option A hypertext markup language, option B wind, option C UR, option D pair. Web पेजमा चाहिँ कोड रिटर्नमा चाहिँ के युज गर्न सकिन्छ? हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज चाहिँ प्रयोग गर्न सकिन्छ। यसको सही अप्सन ए हुन्छ। प्रश्न नम्बर 49, which is not the example of web browser? Safari, option A Safari, option B Internet Explorer, option C डीमा रहेको छ गुगल क्रोम। अभास चाहिँ होइन, वेब ब्राउजर चाहिँ होइन, उदाहरण चाहिँ होइन, नमुनाहरू चाहिँ होइन। सही उत्तर अप्सन बी हुन्छ। प्रश्न 50, नेपालमा पहिलो पटक कुन कार्यको लागि कम्प्युटर ल्याएको थियो? अप्सन ए जनगणना, option B video game, option C तथ्याङ्क अपडेट, अप्सन डी इन्टरनेट सञ्चालन। यसको सही उत्तर हुन्छ अप्सन ए जनगणनाको लागि 2028 सालमा चाहिँ नेपालमा कम्प्युटर ल्याइएको थियो, 2028 सालमा। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू चाहिँ तपाईँहरूले दैनिक रूपमा हेर्नको लागि। सफलता तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।